नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, नेपालमा अहिले के भइरहेको छ सहजै बुझ्न कठिन भइरहेको छ। त्यसो त सामान्यत नाङ्गो आँखाले हेर्ने भने संसद छ, सरकार छ, जितेको रासोपा छ, प्रधानमन्त्री बालेन्द्र शाह छन् र केही मन्त्रीहरू पनि रहेका छन्। यी नाङ्गो आँखाले देख्दा देखेका कुराहरू हुन्, तर अलिकति गहिरेर हेर्ने हो भने के भइरहेको छ भन्ने कुरा ठम्म्याउनका लागि हम्मे हम्मे परिरहेको छ। जस्तै पूर्व मन्त्रीहरू पक्राउ परिरहेका छन्, करोडौँ रुपियाँ उनीहरूमाथि घोटाला गरेको आरोप लाग्दछ, अन्त्यमा साधारण तारिकमा उनीहरू छुट्दछन्, जस्तै विष्णु पौडेल। अनि कैयौँ व्यापारीहरू पक्रिन्छन् कि उनीहरूले घोटाला गरे, यो गरे, त्यो गरे भनेर उनीहरू पनि छुट्दछन्। अनि नदीको किनारबाट सुकुम्बासीहरू हटाइन्छ र उनीहरूको उचित व्यवस्थापन हुन्छ भनेर भनिन्छ, तर त्यहाँ पनि लथालिङ्ग हुन्छ। सबै क्षेत्र यसरी हात हालिएको छ, तिनलाई देख्दा विरक्त लाग्ने स्थिति भएको छ। सरकार र सरकारसँग नजिक रहेका मानिसहरूको कुरा सुन्दा, उनका वार्तालापहरू हेर्दा अनि त्यहाँबाट चुइएर आएका सूचनाहरूलाई हेर्दाखेरि देखिन्छ, लाग्छ कि अब यो देश बन्दैन भनेर। अनि 3 महिना अगाडि लागेको थियो यो देश अब राम्रो हुन्छ भनेर। यो 3 महिनामै यस्तो किन भइरहेको छ? प्रधानमन्त्रीकै निकट रहेका सल्लाहकारहरूको हरकत हेर्दाखेरि र त्यहाँबाट चुइएर आएका सूचनाहरूलाई हेर्दाखेरि अलिकति मन नमिठो हुने खालको वातावरण बनिरहेको छ। अनि चिसो हुने वातावरण किन बनिरहेको छ भने कि देश के हुने हो भनेर आत्तिने स्थिति बनिराखेको छ। खासमा के भइरहेको छ? किन रासोपामै समस्या देखिरहेको छ? किन सांसदहरू एकले अर्कोलाई तथानाम गाली गरिरहेका छन्? किन हरेक मान्छेहरू यसरी उतर्सिरहेका छन् र यति अपशब्दहरू बोलिरहेका छन् जसको लेखाजोखा गर्दाखेरि पनि आङ सिरिङ्ग हुने भइरहेको छ? यी सबै कुराको लेखाजोखा गर्दा, हिसाब किताब गर्दा र मूल्याङ्कन गरेर विश्लेषण गरेर निष्कर्ष निकाल्दा आङ सिरिङ्ग हुने स्थिति बनिराखेको छ।
गाँजा खाने गजेडीहरूका ग्याङहरू, टिओबीहरू, साला सहकारी ठगहरू, टिओबी ग्याङ, गाँजा खाने गजेडीहरूको ग्याङ र सहकारी ठगहरूको ग्याङ र डिप्रेसनका रोगी र खराने ग्याङहरूका अन्ध समर्थकलाई भने यी विदेशमा बसेका सबैलाई मैले भनेको होइन।
यसो भन्दाखेरि धेरै मानिसहरू निराश हुन सक्दछन्। देश त बनिराखेको थियो, यिनीहरूले के भन्दैछन् हँ भनेर निराश हुने स्थिति बन्दछ। तर अलिकति गहिरेर हेर्ने हो भनेदेखि के यो देश सही ट्र्याकमा अघि बढिरहेको छ? के यो देशको एउटा गाडी लिकमा हिँडिरहेको छ? यो कुरालाई ध्यानपूर्वक हेर्न जरुरी रहेको छ। राज्य बलियो भएको थियो 3 महिनाको बिचमा, तर 3 महिना जसै पुगेर आएको छ राज्यमाथि प्रश्न उब्जिएको छ र राज्यको वैधानिकतामाथि किन प्रश्न उब्जिराखेको छ भने कि यो राज्य के गरिरहेको छ, सञ्चालकहरू कता फर्केर हिँडिराखेका छन् कालो चस्मा लगाएर, यो ठुलो प्रश्न बनिराखेको छ। तपाईँ कालो चस्मा उतारेर हेर्नुभयो भने देखिन्छ कि यो देशको वास्तविक स्थिति। अहिले त्यही स्थिति देखेन कि राज्य सञ्चालकले, सांसदले, सबैभन्दा ठुलो राजनीतिक दलले अनि अरू जुन साना राजनीतिक दलहरू छन् पुराना, तिनले, त्यसै कारणले त्यसमाथि प्रश्न उब्जिएको हो। हेर्नुहोस्, आँखा खोलेर देश बनिराखेको छैन र देश बन्ने बाटोमा गइराखेको भए गजबै हुन्थ्यो, जाँदै छैन कि भनेर अहिले चिन्ता प्रकट भइराखेको छ। आम रूपमा मात्र होइन, अस्तिसम्म काँध हालेर रासोपालाई समर्थन गर्नेहरू पनि अहिले होइन के हुँदैछ हँ भनेर प्रश्न गरिराखेका छन्। अलिकति प्रष्ट कुरा गर्ने हो भनेदेखि अहिले सरकार कतातर्फ हिँड्दैछ, सरकारका प्राथमिकताहरू के हुन्, सरकार के गर्दैछ, भुइँ तहमा रहेका मानिसहरूलाई खुसी तुल्याउनका लागि ऊ किन संवेदनशील बनिराखेको छैन, यी प्रश्नहरू हुन्। यही प्रश्नमा एकछिन घोत्लिँदाखेरि के नेपाल आत्मस्वावलम्बी बन्दैछ? के नेपाल परनिर्भरताको बाटोतर्फ उन्मुख हुँदैछ भनेर प्रश्न गर्नुपर्ने ठाउँमा पुगेको छ। अहिले नेपाल आत्मनिर्भर हुँदैछ, रोजगारी सिर्जना हुँदैछ, उद्योगहरू खुल्दैछन्, देश निर्माण हुँदैछ भन्ने सन्देश दिन जरुरी रहेको छ। यो सन्देश जति धेरै आम मानिसहरूको बीचमा जान्छ त्यति धेरै आशा पलाउँछ। आशा पलाउँदाखेरि नै हो मानिसहरू जोडिने, एकत्रित हुने। तर त्यो आशा पलाउन छोड्यो भनेदेखि त्यसपछि सरकारमाथि, सरकारले गरेका कामहरूमाथि प्रश्नै प्रश्न उब्जिन्छ र त्यसपछि मानिस राज्यतिर होइन गैर राज्यतिर ध्यान दिन थाल्दछ। एउटा उदाहरणको रूपमा दुर्गा प्रसाईलाई हेर्न सकिन्छ। यो देशमा सरकार छ, संसद छ, अनि सबै खालको न्यायपालिका छ, सबै थोक छ। तर एउटा मानिस मैले न्याय पाइनँ भनेर छाँद हालेर रुँदै एकजना व्यक्ति दुर्गा प्रसाईकोमा किन पुगिरहेका छन्? त्यहाँ पुगेर उनीहरू किन रोई कराई गएर न्यायको भिख मागिरहेका छन्? यो प्रश्न तपाईले कालो चस्मा उतारेर हेर्नुभयो भनेदेखि उत्तर भेट्नुहुन्छ, समस्याको जडमा पनि पुग्नुहुन्छ। यति भन्दाखेरि पनि पत्यार लागेको छैन भने यो भिडियो हेर्नुहोस्।
मेरो श्रीमानले साइन नगरिकन गएको पैसा छ, के अरे जोइन्ट खाताबाट मेरो श्रीमानलाई साइन
एकछिन ल ठिक छ, मैले यसो
यो त अदालतबाटै
नगरिकन गएको पैसा छ।
एकछिन म एउटा काम यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँहरू यहाँ सुन्नु न, तपाईँले लोन चाहिँ कति लिएको?
यसरी लुट्न पाइन्छ ब्याङ्कले? मैले लोन लिएर ओडीमै पैसा थियो मेरो 5 करोड 90 लाख मेरो ओडीमै पैसा।
उहाँको यो हो, तल्लो हो उहाँको चाहिँ कुमारी ब्याङ्कको, यो मेरो
मेरो बुढाले छोरो अल्लारेछ भनेर जोइन्ट खातामा राखेको पैसा ब्याङ्कले अहिले किर्ते साइन गरेर मेरो के अरे मेरो बुढा नगइकन न म्यासेज छ न केही छ। अहिले त्यहाँनिर अहिलेसम्म पनि जोइन्ट खाता देखा न त, लुकाइसक्यो कि के गरिसक्यो देखा भन्दा ब्याङ्कले देखाउँदैन। अनि म मर्न परेन। म आज म गाई मेरो श्रीमान बिरामी हुनुहुन्छ, छोरा बिरामी हुनुहुन्छ,
यसको मेन इस्यु के हो भने लोन उहाँहरूले निकाल्नु भयो, लोन निकाल्नु भयो, दुईजनाको नामको खाता थियो, दुईजनाले सिग्नेचर गरेर पैसा विथड्र हुनुपर्ने, सिङ्गल छोरोले मात्रै विथड्र सिग्नेचर गरेर पैसा विथड्र भयो, बाबुलाई थाहा छैन। र त्यो दुईजनाको नाममा खोलेको अकाउन्ट they भन्दा कुमारी ब्याङ्कले दिइराखेको छैन।
दिँदैन। त्यो साइन गर्न पाउँछ मेरो, मैले म उहाँको अङ्ग भए पनि मैले त्यो साइन गर्न पाउँदिनँ मैले।
र मैले
यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँले एउटा कुरा नि अब यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यो अब हामीसँग आइपुग्यो कि मसँग आयो, देवीसँग भनेको त्यस्तै हो कि तपाईँलाई यो कुराको लागि म राष्ट्र ब्याङ्कको गभर्नरसँग कुरा गरौँला, सुन्नुहोस् है, गभर्नरसँग कुरा गरौँला।
हस्, त्यही खोजेको।
त्यहाँ दीर्घ रावल हुनुहुन्छ, गभर्नर धेरै राम्रो मान्छे हुनुहुन्छ, कुरा बुझ्नु हो कि तपाईँहरूको कुरा बुझ्ने होइन। र म कुमारी ब्याङ्कको, म पनि कुमारी ब्याङ्कको लोन लिएको मान्छे हुँ। मैले अस्ति कुमारी ब्याङ्कै उसमा त्यो एउटाको घर फिर्ता गर्ने भयो नि त, मैले उ गरेपछि घर फिर्ता भयो। अब यो कुमारी ब्याङ्क भनेको चाहिँ हाम्रो विदुषी राणा छ नि राजसभाको, अब राजसभाको सांसद, अब हुनेवाला मन्त्री भन्छ नि, गोल्ड स्टार हो, गोल्ड स्टारको ब्याङ्क हो यो। त्यसले गर्दाखेरि उहाँहरूलाई अप्ठ्यारो छ। कुमारी ब्याङ्कको हामीसँग 175वटा फाइल छ नि, यस्तै यस्तै खालका फाइल होइन। अब यसले गर्दाखेरि म एकपल्ट तपाईँलाई आज होइन, अब यहाँ के कुरा गर्नु, तपाईँहरू भोलि त फेरि म हुन्न क्या फेरि है।
पर्सीलाई बोलाउनु
म माइती घर मण्डलमा अनसन बस्न आएको मान्छे, अपरेसन गरेर पाटेको घरको 4 वर्षदेखि अपरेसन बिगारेर हिँडेको छु।
तपाईँले यो यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँले यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँ यसो गर्नु, तपाईँ घर कहाँ हो?
हेटौँडा यो हरेक कुरा मुख्यमन्त्रीसँग सबैसँग गएको कुरा किन राज्यले सुन्दैन?
हेटौँडा भने तपाईँ एक हप्ता यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु न, सुन्नु, तपाईँले घर जानुहोस्, एक हप्ता रेस्ट गर्नुहोस्। सुन्नुहोस्, म पनि भोलिदेखि बाहिर हुन्छु, एक हप्ता रेस्ट गर्नुहोस्। तपाईँको घर कहाँ हो?
यो एउटा कुरा छ सर, यो मान्छे
मेरो घर उदयपुर हो, यहीँ बस्छु, उदयपुर हो, म यहीँ बस्छु, काठमाडौँ बस्छु।
एउटा कुरा छ सर, मेरो जटिल कुरा छ।
काठमाडौँ बस्नुहुन्छ?
यो मान्छे 6 गते, यो साउनको 6 गते 3 करोड पैसा नदिकन निस्किँदैछ, यो क्लब्स गर्दैछ यसले पैसा। मैले कहाँबाट निकाल्ने? यसको खातामा बकाइदा साथ पैसा गएको छ। मलाई यसको सम्पत्ति चाहिँदैन, यसको बाबुबाजेको सम्पत्ति चाहिँदैन, मेरो खाताबाट गएको पैसा त निकाल्नु पर्यो नि राज्यले। यसलाई निकाल्नु छ, यसलाई बन्द गर्नु पर्यो, यसलाई जेलबाट यसलाई बन्द गर्नु पर्यो,
एउटा काम गर न, भोलि तिमीहरू एकछिन तिमी यति भइसकेपछि भोलि कुमारी ब्याङ्कमा जाऊ, त्यहाँ गएर चाहिँ अर्पणजी र क्षितिज खड्कालाई भेट, मैले गरेको छु होइन, यो उहाँलाई लिएर जाऊ तपाईँ त्यसरी।
यसलाई तुरुन्त रोक्नु पर्यो।
यो सुन्नु न, यो केसमा सिआइबीले अनुसन्धान सुरु गर्नुपर्छ। सिआइबीले कहिले पनि व्यक्तिको मुद्दा हेर्दैन, संस्थाको मात्रै हेर्दो रहेछ। हामी टेक्निकल कुरा बुझ्नु पऱ्यो नि त। त्यस पछाडि उहाँलाई मैले के भने एउटा एप्लिकेसन दिनु बिएमलाई भनेर तपाईँको त्यो खाता नम्बर मात्रै निकाल्नु, त्यही खाता नम्बर लिएर सिआइबीमा गइदियो गयो भने जान मैले कुरा गर्दाखेरि दिन्छु भने त उहाँलाई दिएन भने
अनि उसले किन खाता नम्बर दिँदैन त?
दिँदैन, मेरो बुढो आउँदा सुद्धा पनि दिएन।
होइन, मलाई घुँडाको समस्या छ।
भोलि एकचोटि जाइदिनु
यहाँ
अस्ति दाइकै उसमा हिँड्दा मेरो यो
त्यो गरेर जाँदा
यहाँ यहाँ म निस्किदिन्छु त, कतै मलाई ठाउँ देऊ त।
घुँडा पुलिसले कुटेर यहाँ मलाई गयो, मेरो ठिक भएको छैन।
यता यता बहिनी।
सोमबारलाई कार्यक्रम बनाउनु कि म ज्योति विकाससँग कुरा गर्छु।
यो अब यो के यस्तो भयो त? यो चाहिँ यो मैले सबै रोक्का पनि गरिसकेँ यो मान्छेले।
यो देशमा के भइरहेको छ भनेर बुझ्नको लागि त्यसै कारण अघिदेखि भनेको कालो चस्मा उतारेर हेर्नुपर्नेछ। अथाह दुःख छ यहाँनिर, अथाह पीडा छ, अथाह तनाव रहेको छ।
यही चिजलाई हटाउनको लागि राज्य चाहिएको हो। निर्मूल एक रातमा हुँदैन, यो सबैले बुझेको कुरा हो। तर नियन्त्रण गर्नको लागि राज्यले एकै रातमा पनि एउटा पहल कदमी लिन सक्दछ। तर अहिले हेर्दाखेरि सबै पक्षलाई असन्तुष्ट बनाएर सबैलाई विस्फोटनको लागि तयार पारेर यो राज्य के गर्न खोज्दैछ भन्ने प्रश्न उब्जिएको छ। किन सबै क्षेत्रलाई एकैपटक चलाएर एकैपटक असन्तुष्ट बनाइरहेको छ सरकारले? यसको उत्तर कसले दिने हो? यसको उत्तर कहाँ पाउने हो? यसको उत्तर कहिले पाउने हो? यी प्रश्न हुन्। यो प्रश्नको उत्तर आएको छैन। मानिसले प्रश्नविहीन समाजको जब कल्पना गर्दछ त्यहाँ अधिनायकवाद पनपनाउँछ र त्यहाँ लोकतन्त्र मर्दै जान्छ। त्यसकारण प्रश्न उब्जिनुपर्छ, प्रश्नको उत्तर पनि पाउनु पर्दछ। यदि त्यस्तो उत्तर नखोज्ने हो भने बहुदलीय आवरणमा निर्दलीयताको वकालत हुन्छ र निर्दलीयता लाद्न खोजेको अर्थ लाग्दछ। यो कुराको हेक्का राख्न जरुरी रहेको छ। अन्यथा राज्य पक्ष कमजोर भएर गैर राज्य पक्ष बलियो हुने स्थिति आयो भने त्यसले मजा दिँदैन। तर अहिले यसो हेर्दाखेरि प्रधानमन्त्रीलाई, मन्त्रीहरूलाई, सांसदहरूलाई हेर्दाखेरि आश लाग्ने स्थिति चाहिँ बनिराखेको छैन। 3 महिना अगाडिसम्म त धेरै मानिसहरू मुख खोलिरहेका थिएनन्, बोली पनि राखेका थिएनन्। केही हुन्छ कि, केही गर्दैछन् कि भनेर मानिसहरूले आशा पनि गरेका थिए। सरकारको 100 दिन पुगिसकेपछि पनि सरकार चलाउने ढाँचा र ढङ्ग नदेखेपछि अहिले धेरै मानिसहरू बोल्न थालेका छन्। एकै रातमा सबै कुरा सुध्रँदैन, यो कुरा थाहा छ। यद्यपि अगाडि बढ्ने मनसाय राम्रो भयो भनेदेखि सबैले साथ र समर्थन दिन थाल्दछन्। त्यहाँ चुक्यो भनेदेखि दलहरूको साथ दिनको लागि, अनुभवीहरूको सल्लाह लिनको लागि, आफ्नो काम गर्ने ढङ्गमा अनि सुधार ल्याउनको लागि सरकारले अग्रसरता लियो भनेदेखि सबैले स्याबासी दिन्छन्। अन्यथा यत्रो धेरै मत दिएर विश्वास गरेर पठाएको दलले राम्रो काम गर्न सकेन भनेदेखि त्यसले ल्याउने मास फ्रस्ट्रेसनको हिसाब गर्नुहोस्, त्यसपछि कुरा प्रश्न भइहाल्छ होला। अनि अलिकति एकछिन ध्यानपूर्वक हेरौँ, यी मन्त्रीहरूको कुरा, खुट्टा भाँच्ने कुरा, बाँध्छु भन्ने कुरा, कुट्छु भन्ने कुरा त छँदै नै छ। सांसदहरू पनि त्यस्तै भएका छन्। एकजना सांसद छन् ज्ञानेन्द्र शाही, अहिले आफ्नै बोलीको फन्दामा उनी परेका छन् र उनी आफ्नै बोलीको कारणले निकै चर्को आलोचनाको शिकार पनि भएका छन्। उनी बोली के रहेका छन् र गरी के रहेका छन् त्यो उनकै बोली, उनका शब्द चयनहरू हेर्दाखेरि हामीले कस्तो मानिसलाई माननीय सांसद बनाएछौँ भनेर धिक्कार भन्नुपर्ने स्थिति बनेको छ। यही स्थिति मन्त्रीहरूलाई हेरेर जसरी हामीले आलोचना गरेका थियौँ, अहिले सांसदको हालत पनि त्यही प्रकृतिको भएको छ।
सुरेश प्रजापतिले भनेछ इङ्ग्लिस बोल भन्दो रहेछ। इङ्ग्लिस बोल्ने हो भने भाइ तिमी अमेरिका जा, त्यहाँ अमेरिका कुइरेहरूको टोयलेट पुछेर बस केटा, त्यहीँ अङ्ग्रेजी बोल्नु त जा भाइ, हामी नेपाली हो, नेपालीमा बोल्छौँ भाइ, बुझ्यौ? सुरेश के अरे प्रजापति, प्रजापति हो कि भाइ त डेभिड क्यामरुन होस् कान्छा, डेभिड क्यामरुन भए यस्तो गर्छन्, सायद घन्टै होला, हेर त भित्र, ए घन्टै रहेछ, हेर त, ए घन्टै रहेछ। त्यो भए हुनाले अहिले पनि तपाईहरुसँग त्यो यदि प्रमाण छ, यदि तपाईहरुको सूचना छ, सबै छ भने म स्पष्टका साथ के भन्न चाहन्छु भने तपाईहरु लेख्नुहोस्, तपाईसँग लेख्ने अधिकार छ, तपाई मजाले लेख्न सक्नुहुन्छ, क्लियरका साथ लेख्नुहोस्। तर यदि तपाईसँग प्रमाण छैन भने क्लियरका साथ भन्छु, एभ्री मान्छेलाई साइबर क्राइमको मुद्दा हालिन्छ, 4000 हुन् या 4 लाख हुन्। अहिले भर्खरै खुसबु ओलीले मुद्दा हालेर एकजनालाई अहिले पक्राउ गरेको छ, घन्टीको कार्यकर्ता चितवनको 1 लाख फ्यान फलोइङ रहेछ, कन्टेन्ट क्रिएटरवाला, त्यसो गरेका छन्। जिम्मेवारी पदमा भएको मान्छेले धम्की दिनेको सम्झाउने, तिमीहरूलाई सम्झाएर सम्झ्यौ तिमीहरू। अहिले केसम्म लेख्न थाल्यौ, जापानमा ज्ञानेन्द्र शाही म यहाँ बेडमा बसिरहेको छु, ओसाका भन्ने सहरमा हामी गएकै छैनौँ, आक्रमण भयो भनेर लेख्न थाल्यो। अब एउटाले भोलि के लेखिदिन्छ, यो ज्ञानेन्द्र शाहीले त यसलाई बलात्कार गर्यो भनेर एउटा त्यत्तिकै हावा न्युज बनाइदिन्छ। त्यो लेभल छैन, तिमीहरूलाई सम्झाउने लेभल छैन। तिमीहरूलाई सम्झाउने लेभल भइदिएको भए तिमीहरूलाई सम्झाएर हामी चुप लाएर बस्थ्यौँ। तिमीहरूसँग सम्झाउने लेभल छैन, कानुनी उपचार गर्ने हो। कानुनी उपचार भएन भने पनि फिजिकली रूपमा पनि जाने हो, केही फरक पर्दैन साथी। तिमीहरू फलामले बनाया होइनौ, सत्यको पक्षमा लडाइँ लड्ने हो, लडेर आएको। अहिले जापानमा कार्यक्रम सफल भइसकेपछि म माथि आक्रमण भयो भनेर झुटो समाचार फैलाइराखेका छन्।
सम्पूर्ण जानकारी दिनेछौँ।
यो केटाले
भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, अन्तिमसम्म हेर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला, फलो नगर्नु भएको भए फलो गर्नुहोला। माननीय ज्ञानेन्द्र शाहीमाथि जापानको ओसाकामा भौतिक आक्रमणको प्रयास भएको छ। गैराती ज्ञानेन्द्र शाहीलाई मुर्दाबादको नारा लाएर आएका केही युवाको समूहले ज्ञानेन्द्र शाहीमाथि आक्रमणको प्रयास गरेको बुझिएको छ। माननीय ज्ञानेन्द्र शाहीमाथि जापानको ओसाकामा भौतिक आक्रमण।
अब यो केटो चाहिँ घन्टीको कार्यकर्ता रहेछ यिनीहरूले। र यो माथिको फोन नम्बर छ र यो भाइले झुटो समाचार बनाउँदै, भिडियो बनाउँदै, कन्टेन्ट क्रिएट गर्दै यो जताततै हल्ला फैलाइरहेको छ। र अहिले पनि भन्छु, तिमी खराने ग्याङहरूलाई, टिओबी ग्याङहरूलाई, तिमीहरूलाई स्पष्ट मैले संसदमा जवाफ मागेको छु। दिन सक्ने हिम्मत, ल्याकत, ताकत यदि तिमीहरूको छ, हैसियत छ भने तिम्रा मालिकलाई संसदमा उभिएर दे भन छ भने है। तिमीहरूलाई नै पत्ता साफ खेलाएर जुम्लामा चुनाव जिताएर आएको हामी है। तिमीहरूकै पार्टीलाई 421 भोटमा रोकेर आएको हो। यो यसको फोन नम्बर मैले माथि राखिदिएको छु। अनि यो कसैले केही पनि गरेको छैन, साह्रै राम्रो कार्यक्रम भएको छ। यिनीहरू र यसरी झुटो भरम फैलाएर यिनीहरूले मान्छेलाई त्रसित गरिराखेका छन्। र म स्पष्टका साथ भन्न चाहन्छु, म सुरक्षित छु, सही ठाउँमा छु, कसैले केही पनि गरेको छैन र गर्न सक्ने क्षमता पनि राख्दैनन्। किनभने सत्य कुरा संसदमा बोलेको त्यसको जवाब देऊ भन हैन। र अब सबैलाई म अहिले पनि अपिल गर्न चाहन्छु, यो झुटो हो, झुटो कुरा फैलाइराखेका छन्। र यी टिओबीका ग्याङहरू र यी खरानेका सन्तानहरू र अर्को के अरे सहकारी ठगहरू, यिनीहरू स्पष्टका साथ मैले अहिले पनि भन्न चाहन्छु, विदेशमा रहेका नागरिकलाई, मैले विदेशमा रहेका सबै नेपालीलाई कुरा बुझ्दैनन् भनेको होइन साथीहरू। मेरो भनाइ विशेष गरी टिओबी ग्याङ, गाँजा खाने गजेडीहरूको ग्याङ, सहकारी ठगहरूको ग्याङ, डिप्रेसनका रोगीहरू, खराने ग्याङका अन्ध समर्थकहरूप्रति हो, जो देश विदेशमा छरिएर बसेका छन्, जो अरूको चरित्रमाथि आक्रमण गरेर अपमानजनक सामग्री बनाएर वा विवाद सिर्जना गरेर पैसा कमाउने काम गर्छन्। यिनीहरूको मोनिटाइज भएको छ र पैसा कमाउँछन्। यिनीहरूले बनाएको भिडियो र प्रयोग गरेका शब्दहरू यिनीहरूका बाबुआमाका अगाडि र यिनीहरूका दिदीबहिनीका अगाडि बसेर हेर्न वा सुन्न पनि सुहाउँदैन र सकिँदैन। र यिनीहरू यति फोहोरी छन् र यिनीहरूमा मानिसमा हुनुपर्ने कुनै गुण छैन, जसले महिलाको सम्मान गर्दैन, राष्ट्रको गरिमाको सम्मान गर्दैन, फरक विचार राख्नेहरूको त्यस्तो प्रवृत्तिको सम्मान गर्दैन, विदेशमा रहेका गर्दैन। तिनीहरूलाई मैले भने हो, विदेशमा रहेको एकजना मान्छेलाई पनि मैले त्यस्तो भने होइन। सिधा मैले भने अहिले पनि यो कस्तो भने टिओबी ग्याङ, गाँजा खाने गजेडीहरूको ग्याङ र सहकारी ठगहरूको ग्याङ र डिप्रेसनका रोगी र खराने ग्याङहरूका अन्ध समर्थकलाई भने हो। यी विदेशमा बसेका सबैलाई मैले भनेको होइन। अहिले जापानमा कार्यक्रम सफल भइसकेपछि म माथि आक्रमण भयो भनेर झुटो समाचार फैलाइराखेका छन् यिनीहरूले। र यो माथिको फोन नम्बर छ र यो भाइले झुटो समाचार बनाउँदै, भिडियो बनाउँदै, कन्टेन्ट क्रिएट गर्दै यो जताततै हल्ला फैलाइरहेको छ। र अहिले पनि भन्छु, तिमी खराने ग्याङहरूलाई, टिओबी ग्याङहरूलाई, तिमीहरूलाई स्पष्ट मैले संसदमा जवाफ मागेको छु। दिन सक्ने हिम्मत, ल्याकत, ताकत यदि तिमीहरूको छ, हैसियत छ भने तिम्रा मालिकलाई संसदमा उभिएर दे भन छ भने है। तिमीहरूलाई नै पत्ता साफ खेलाएर जुम्लामा चुनाव जिताएर आएको हामी है। तिमीहरूकै पार्टीलाई 421 भोटमा रोकेर आएको हो। त्यो भए हुनाले अहिले म स्पष्टका साथ भन्न चाहन्छु, तिमीहरूको दयामा आएको होइन, तिमीहरूको निगाहमा आएको होइन र कुनै पनि हामीले सरकारको राजीनामा मागेको होइन। खराने ग्याङहरूलाई स्पष्टका साथ भनेको, कालीकोटको भिरमा मान्छे मरेपछि त्यसको जिम्मेवारी टिओबी ग्याङको सरदारले लिनुपर्छ। स्पष्टका साथ हामीले भनिराखेका छौँ, क्लियरका साथ भनिराखेका छौँ। यदि हिम्मत र दम छ भने सदनमा जवाफ देऊ भन। देशभरि भरम फैलाएर, हल्ला गरेर, मजाक गरेर यो के गरेको तिमीहरूले? दम छ? ल आऊ, भोलि बिहान हामीले यहाँ तपाईँको नेगै भन्ने सहरमा कार्यक्रम गरिरहेछौँ, आऊ न अगाडि। आज जापानमा उभिन सक्यौ? तिमीहरूकै सांसदका अगाडि ठोकेर हिँड्यौँ त हामी, सक्यौ? अहिले पनि स्पष्टका साथ भन्न चाहन्छु, कसैले प्रश्न राख्न नपाउने हो, प्रश्न गर्न नपाउने हो तिमीहरूलाई? प्रजातन्त्र यही हो? के भनेका छौँ हामीले? अरे यार, रेस्पोन्सिबल बन, मान्छे मरेको छ त्यसको जवाब देऊ, त्यो भन्न नपाइने हो? तिमीहरू को हौ त्यस्तो? तिमीहरूमा क्षमता छैन। गाँजा खाने गजेडीहरूका ग्याङहरू, टिओबीहरू, साला सहकारी ठगहरू। तरिका हुन्छ नि एउटा कुरा, कुनै पनि चिजको एउटा तरिका हुन्छ।
तरिका हुन्छ कुनै पनि चिजको। त्यो भए हुनाले अहिले पनि म के भन्न चाहन्छु भने जापानमा म सुरक्षित छु दाजुभाइ हो, केही फरक पर्दैन। यिनीहरू कराए मात्र होइन, यिनीहरू सबै एक ठाउँ भएर पागल भएर यिनीहरू दौडेर डिप्रेसनको रोगी भयो भने हामीलाई फरक पर्दैन। किन फरक पर्दैन भने यिनीहरूलाई नै पत्ता साफ गरेर आएको। हेर अर्को आयो पागलहरू कस्तो रहेछन् यिनीहरू, झुटो समाचार फैलाएको छ, दुनियाँ गरेको छ, दुनियाँ गरेको छ, हलानो गरेको छ, फलानो गरेको छ। लाज लाग्दैन तिमीहरूलाई झुटो समाचार फैलाउन?
सांसदहरू माननीय भन्न रुचाउँछन्, माननीय मलाई किन नभनेको भनेर एकजना सांसदले रिसाएर उधुम गरेका थिए। एकजना सांसदले त मलाई माननीय सांसदलाई कुराएर राख्ने भनेर शिक्षकलाई माफी नै मगाएका थिए। त्यो प्रकरण अलिकति सेलाएको मात्रै छ। अर्का एकजना सांसद छन् जो चाहिँ नि झन्डै झन्डै धक्का मुक्कीमा पुगेका छन्। उनी पनि जितेकै पार्टीका एकजना सांसद हुन् र उनको हरकत यस प्रकारको रहेको छ कि उनको हरकत हेर्दाखेरि माननीय हुन् कि हननीय हुन् भनेर प्रश्न गर्नुपर्ने स्थिति बनेको छ। एयरपोर्टमा अनुगमन गर्न उनको टोली गएछ, त्यहाँ पुगेको टोली र सांसदको लवाई हेर्नुहोस्, उनको ड्रेस हेर्नुहोस्, उनको बोली हेर्नुहोस्, उनको शैली हेर्नुहोस्, उनको व्यवहार हेर्नुहोस् र उनले बुझेको लोकतन्त्र, उनले बुझेको अर्थनीति र उनले बुझेको व्यावसायिकता, यो बुझ्दै जाँदाखेरि जिरो पो रहेछ कि क्या हो भन्ने कुरा यो दृश्य हेरेपछि प्रष्टसँग बुझ्न सकिन्छ।
ठेक्का तपाईँले हो कि होइन? ठेक्का लिएको त नो नो नो, ठेक्का लिएको तपाईँले हो कि होइन भन्नु त?
यसरी रिसाएर जङ्गेर गर्नुपर्ने केही जरुरत छैन। तपाईँ जङ्गिनु पर्दैन, राम्रोसँग कुरा गर्नुहोस् न, राम्रोसँग कुरा गर्नुहोस्, पहिला राम्रोसँग कुरा गर्नुहोस्, तपाईँ राम्रोसँग कुरा गर्नुहोस्।
ए सुन्नु न, मैले के ठेक्का लिएको तपाईँले हो कि होइन? ठेक्का लिएको हो कि तपाईँले ठेक्का लिएको हो कि होइन? राम्रो छ भने कस्तो के गरिरहेको छु मैले?
के गरी कुरा गरेको यसरी? तपाईँ एक्कासी आएर जङ्गिनुपर्छ, तपाईँले यसो जङ्गिनुपर्छ।
तपाईँ जब एयरपोर्टभित्र मान्छे बस्दाखेरि 50 रुपियाँ 100 रुपियाँ कसले दिन्छ भन्नु त?
तपाईँले एकचोटि यो क्यामेरा चाहिँ बन्द गर्नुहोस्।
हुँदैन, नो नो, हाम्रो त्यो चाहिने इभिडेन्स चाहियो।
यो हामी त संसदबाट आएको।
पानी परिराखेको है, हाम्रो मान्छे उहाँ जापानबाट आउने ओत चाहियो र हामी यहाँ आयौँ। यहाँभित्र बस्न पाउँ के अरे पऱ्यो भनेपछि 200 रुपियाँ तिर्नुहोस् अनि उहाँ गएर बस्नुहोस् भनेर हामी 200 रुपियाँ तिरेर यही रसिद लिएर आएको छौँ।
भित्र ओत लाग्नको लागि मान्छे विदेशबाट आउँदै हुनुहुन्छ, उहाँ बुवा हुनुहुन्छ, उहाँ ओत लाग्नलाई भनेर यहाँ आउनुभएको, तर यहाँनिर रसिद पैसा तिर्नु पर्यो। यो सुशासन हो कि कुशासनको सुरुवात एयरपोर्टबाट हुँदो रहेछ, बताइदिनु। यहाँनिर पैसा तिर्नु पर्दो रहेछ, हजुरहरूले हेर्नु भएको छैन?
अब हामीलाई त थाहा भएन,
यो उहाँको विभाग परेन।
हामी नयाँ पऱ्यो, थाहा भएन।
पैसा तिर्नुभएको यहाँभित्र बसेको होइन।
तपाईँले तिरे हो?
यहाँनिर यो ठाउँमा बस्नको लागि ओत लागेर बस्नको लागि 50 रुपियाँ पैसा तिरेर बस्नु पर्यो होइन हजुर? बिल छ हजुरसँग? बिल छ? देखाउनु न त्यहाँ।
तपाईँलाई राइट्स कसले दियो? तपाईँलाई कसले दियो राइट्स? यो कम्पनी तपाईँको बन्द, यो तुरन्त बन्द गरे के हाल्छ यसलाई? यसलाई मान्छे बसेर पैसा तिर्नुपर्ने यार। तपाईँहरूको मान्छे बस्छ नि भित्र पैसा तिर्नुपर्ने, मान्छे बस्छ नि पैसा तिर्नुपर्ने। यो राइट्स कसले दियो तपाईँहरूलाई? मान्छे बसेर पैसा हो तपाईँको यो मान्छे बस्नलाई तपाईँलाई राइट्स कसले दियो? तपाईँलाई कसले दियो राइट्स? यो कम्पनी तपाईँको बन्द, यो तुरन्त बन्द गरे के हाल्छ यसलाई? यसलाई मान्छे बसेर पैसा तिर्नुपर्ने यार। कम्पनी भनेको हो? माथि भने कहाँ? त्यहाँ माथि छ। तपाईँलाई भनेको तपाईँलाई त बन्द, तपाईँलाई त मैले त्यस्तो के तपाईँलाई काम लाग्यो हो, काम गर्नु पऱ्यो, बन्द गर्न लाउँ।
होइन, उहाँको काम यसो गरौँ न, के अरे यो मल्होत्रा भवन
माथि उता माथि कहाँ हो भन्नु त बाबु, बाहिर चाहिँ कहाँ हो?
को हुन्छ त्यहाँ माथि को हुन्छ?
कहाँनिर हो? हजुर, क्यामेरा त बन्द गर्नै मिल्दैन। सांसद हो उहाँ, सांसद हो।
हामी अनुगमनबाट आएको भाइ,
हामी अर्थ समितिबाट हामी सबै सांसदको टोली हो। हजुर, स्टाफ हो यहाँ।
हजुर,
ए, अरू त ठिकै थियो, भित्र मान्छे बसेर पैसा लिनलाई तपाईँको प्रक्रिया के हो?
ए होइन, हाम्रो भित्र चाहिँ हजुरको यहाँ यो पब्लिक स्पेस भयो हजुरको होइन। सो यहाँ अब कोही पनि मान्छे जो पनि यहाँ मान्छे छिर्छ, हामीले नै मैले त्यहीतिर विषयतिर आउँछु।
यहाँ होइन, उता एयरपोर्टको उता भित्रको। हजुर,
जस्तै अब तपाईँको यहाँ सबैजना मान्छे आयो होइन, तपाईँले एकचोटि यो क्यामेरा चाहिँ बन्द गर्नुहोस् होइन।
हुँदैन, नो नो, हाम्रो त्यो चाहिने इभिडेन्स चाहिन्छ।
यो हामी त संसदबाट आएको। यो सबै एयरपोर्टभित्र गएर सबै यो सबै
हामी समितिबाट हो,
म प्रिपेयर छैन नि त, कसरी पनि हुन्छ।
उठाएर लिएर आएको छ। तपाईँ टेन्सन लिनै पर्दैन, जे छ त्यो भन्नुहोस्, किनकि हामी अनुगमनमा आएको सरकारी सांसदहरू, हामी
सो हाम्रो चाहिँ
हामीले भित्रबाट बिल लिएर आएको।
सबै बिल उठाएरै लिएर आएछौँ भित्रबाट।
हो, यो चाहिँ हाम्रो यो सबै नै हामीले पहिला टिआईसँग मसँग हाम्रो कन्ट्र्याक्टमा पनि छ होइन।
ओके,
सो यसमा चाहिँ अब हामीले कसरी गर्ने के गर्ने भनेर उ गर्दाखेरि चाहिँ यहाँ जति पनि पब्लिकहरू छ उहाँलाई सिधै भित्र जान त गऱ्यो भने त त्यहाँ त कन्ट्रोल गर्ने गाह्रो हुन्छ सबै नै। सो त्यहाँ चाहिँ हामीले 50 रुपियाँ र 100 रुपियाँ होइन, बाहिर बस्ने इच्छा छ बाहिर, अनि फ्री स्पेस पनि छ।
अनि त्यहाँभित्र चाहिँ हामीले 65 इयर्सदेखिको माथिलाई चाहिँ निःशुल्क अनि 5 वर्षभन्दा मुनिको बच्चाहरूलाई निःशुल्क गरेर चाहिँ अशक्तहरूलाई निःशुल्क गरेर 100 र 50को हामीले निर्धारित गरेको।
यो गरेको कसले?
सबै खालको स्टन्टहरू हामीले हेरिसकेका छौँ। यो देश त्यसै यस्तो भएको होइन, सबैले बुझेकै कुरा हो। आम समाज पनि सतही छ, राजनीतिकर्मीहरू पनि स्टन्टबाज मात्रै रहेका छन्, नेपालका मिडियाहरू पनि आलोचित छन्। यो सबै हो। यो सबका बावजुद पनि राम्रो गर्न चाहने र राम्रो गर्नेहरू पनि छन्, यो कुरा पनि हामीले भुल्नु हुँदैन। तर सांसदहरू के गरिरहेका छन्, मन्त्रीहरू के गरिरहेका छन्, संसद के गर्दैछ, सरकार के गर्दैछ, यति प्रश्नको उत्तर सोध्न पाउने हरेक नागरिकको अधिकार रहेको छ। यहाँ सबैलाई चर्चा चाहिएको छ। चर्चा, पर्चा, खर्च, यो एउटा सूत्र बनेको छ अहिले नेपाली राजनीतिको। पुराना दल, नयाँ दल, नयाँ पार्टी, पुराना पार्टी, पुराना सांसद, नयाँ सांसद, पुराना मन्त्री, अहिलेका मन्त्री, यसो निहालेर हेरेर ल्याउने हो भने सबैलाई चर्चा चाहिएको छ, सबैलाई खर्च चाहिएको छ। त्यसै कारण काम यसरी अगाडि बढिरहेको छ। यहाँ काम हिजो जसरी हुन्थ्यो अहिले पनि त्यसरी भइरहेको छ। हिजो पनि असार मसान्तमा यसै गरी काम हुन्थ्यो जसलाई असारे विकास भनिन्थ्यो, अहिले पनि त्यसै भइरहेको छ। झमझम पानीमा काम भइरहेको छ। अनि हिजो पनि अन्तिम समयमा खर्च हुन्थ्यो, अहिले पनि त्यही भइरहेको छ। हिजो पनि देखावटी कुरा हुन्थ्यो, अहिले पनि त्यही भइरहेको छ। हिजो पनि निर्देशनमाथि निर्देशन हुन्थ्यो, अहिले पनि निर्देशनमाथि निर्देशन हुन्छ। फरक एउटा छ, प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्रीमाथि करप्सनको चार्ज लागेको छैन, यति पैसा भ्रष्टाचार गर्यो भनेर आरोप लागेको छैन। यो सबैभन्दा ठुलो कुरा हो, यसको सबैले प्रशंसा पनि गरेका छन्। तर यतिले मात्रै देश बन्दैन, यो काफी छैन, यो एउटा महत्त्वपूर्ण कुरा हो, तर यतिले मात्रै बन्दैन। यसको लागि एउटा नीति यस्तो निर्माण गर्नु पर्यो जसलाई आम मानिसहरूले महसुस गरून् कि यो सरकारले हाम्रो लागि काम गर्दैछ भनेर। अहिले महँगी जुन दरमा बढेको छ, यो घटाउनको लागि सरकारले के काम गरेको छ? अहिले जसरी अव्यवस्था भइरहेको छ त्यसलाई नियन्त्रण गर्नको लागि सरकारले के गरिरहेको छ? यति प्रश्नको उत्तर मात्रै सरकारले दिने ल्याकत राख्यो भनेदेखि सरकारले वाह जनताको मन छुने काम गरेछ भनेर भन्न सकिन्छ। अन्यथा आफ्नै वरिपरिका आसेपासेहरूले लाइक गरेर कमेन्ट गरेर राम्रो भन्दैमा देश राम्रो हुँदैन। यो कुरा बुझ्न जरुरी रहेको छ। सत्तामा रहेका हरेकलाई आसेपासेहरूले राम्रो नै भन्दछन्। त्यो राम्रो भनेरै हिजो शेरबहादुर देउवा, पुष्पकमल दाहाल, प्रचण्ड, केपी शर्मा ओली बिग्रिएका हुन्, कुहिएका हुन्, आज परित्यक्त भएका छन्। अनि यही स्थिति रहने हो भने बालेन्द्र शाह र उनको टिम पनि छिटै यसै गरी परित्यक्त हुनेछ। यो कुरा विश्वास गर्नुपर्दछ कि यो काम राम्रो गरिएन भने त्यसै गरी हिजोकाहरूलाई भगाइएको थियो, अहिलेकाहरू पनि त्यसै गरी भाग्नेछन् भनेर। तर दौडेर, कराएर, चिच्याएर, भागेर अब म बोल्दिनँ भनेर देश चल्दैन। एकजना मन्त्री छन् महावीर पुन, अब म एक वर्ष बोल्दिनँ भनेर मिडिया देखेर भागिरहेका छन्, त्यो उनको कुरा हो। तर प्रश्नसँग भाग्ने कार्यकारीहरू कसरी सम्भव छ देश चलाउनको लागि? एकजना प्रधानमन्त्री छन् जो गुफावास बस्दछन्, बाहिर निस्कँदैनन्। बाहिर तपाईँ ननिस्के पनि तपाईँका नीतिहरू बोल्नु पर्दछ, तपाईँका नीतिहरू देखिनु पर्दछ, तब मात्रै देखिन्छ। एकजना मन्त्री छन् जो देखिरहन्छन्, सुदन गुरुङ गृहमन्त्री, अहिले उनैमाथि प्रश्न छ, यी गृहमन्त्री हुनको लागि योग्य व्यक्ति हुन् कि होइनन् भनेर उनी गाउँ गाउँ पुगेका छन्, ठाउँ ठाउँमा पुगिरहेका छन्। मिटर ब्याज पीडितहरूलाई त बाटैमा भेटेर संवाद पनि गरेका छन्, अर्का एक थरीलाई माइती घरमा पुगेर संवाद गरेका छन्। हेर्दा लोभ लाग्दो सक्रियता देखिन्छ। तर के गृहमन्त्रीको काम यही नै हो? के गृहमन्त्रीले देश चलाउने यसै गरी हो? यो प्रश्न छ। गृहमन्त्री भनेको सानो चान्चुने पद होइन, तर गृहमन्त्री अहिले जसरी हिँडिरहेका छन् यो स्टन्ट हो कि यो उनको काम भित्र पर्दछ? यो प्रश्नले घोचिरहेको छ।
आइहोस् है, मनले चिताएको पुगोस्, बैरी जति सब नाश हुन् है बाबु, बैरी नाश हुन्, बैरी दुःख दिन्छन् यही फेर आत्तिन आउँदैन मान्छेले, आत्तियो भने मात्तिन्छ, धन्दा नमान्नु। तिम्रो विजय हुन्छ हुन्छ, 5 वर्ष तोकेको छु मैले, राम्रो काम गर, गरिबलाई हेर, दुखी गरिबलाई हो नि हेर्ने त।
हुन्छ। हो।
तर गरिब भयो भनेर अहिले मातेर छोइखाँचो भए खाइनन्, तिनलाई त गाडीमा हाल्ने लखट्ने हो कि होइन?
हजुर हजुर।
अब तिनीहरूले अत्याचार गर्न थाल्छन् र दुश्मनको सास लाएर हिँड्छन् भने गाडीमा हाल्ने, तिमीहरू घर कहाँ हो पहिले जन्मिया ठाउँ भन्ने, गाडीमा हाल्ने लखट्ने,
उनीहरूकै भरमा छोडिदिने।
पाप लाग्दैन, यसमा पाप छैन बाबु।
हजुर।
धन्यवाद बाबु है, देख्न पाइयो बाबु, देख्न पाएँ, भेट हुन पाएँ, धेरै धेरै धन्यवाद छ तिमीलाई।
अब के गर्ने, अलि 2-4 वर्ष कमी चाहिँ गर्ने होला।
नेपालको सञ्चार माध्यम पनि आलोचनाभन्दा बाहिर रहेको छैन, सञ्चारकर्मीहरू पनि आलोचनाभन्दा बाहिर रहेका छैनन्। कतिसम्म नेपालका सञ्चार माध्यमहरू हौवा छन् भन्ने कुरा भर्खरैको एउटा घटनाले देखाइदिएको छ। अरूलाई आरोप लगाउने, गाली गर्ने र आफू चाहिँ चोखो हुने यो नेपालको सञ्चार माध्यमले पनि मुक्ति पाउँदैन। देउवाको दाहिने हात भाँचियो भनेर नेपालका सञ्चार माध्यममा आयो, ती समाचार सबैतिर आयो, तर भोलिपल्ट नै आयो यो होइन रहेछ भनेर। त्यसपछि देउवाकै सचिवालयले भिडियो सार्वजनिक गर्यो कि उहाँको हात भाँचिएको छैन भनेर। त्यसपछि नेपाली मिडिया फेरि एकपटक उदाङ्गो भएको छ। त्यसकारणले नेपाली मिडियाप्रति आम जनमानसले जसरी अहिले तीखो टिप्पणी गरिरहेका छन्, ए यसरी टिप्पणी गर्न लायक भएछन् है हाम्रो मिडिया भनेर प्रष्टै भएको छ। स्वीकार्नु पर्दछ आफ्ना कमजोरीहरू, आफ्ना गल्तीहरू। त्यसकारणले होची अर्गेली जहाँ पनि हुन्छ, तर त्यसलाई स्वीकार गर्नु सबैभन्दा ठुलो कुरा हो। यो दृश्यले नै तिमीहरूले गलत गर्यो भनेर बारम्बार भनिराखेको छ।
हजुरले पनि खाइदिनु पऱ्यो नि त नि, होइन? हजुरले पनि खाइदिनु पऱ्यो।
बौद्धिकदेखि राजनीतिक कर्मीहरूसम्म सबै चुकिराखेका छन् नेपालमा। अहिले चर्चा चलिरहेको छ, हिजो ठिक गरे भएन, गलत भयो, यो भयो, त्यो भयो भनिरहेका सबै तहका मानिसहरू अहिले पदको लागि, नियुक्तिको लागि दौडिरहेका छन् भनेर खबरहरू आइ नै रहेका छन्। कतिले पाइसकेका छन्, कति पाउने तर्खरमा रहेका छन्। मूल कुरा यो देश निर्माण हुँदैछ कि छैन भन्ने कुरा हो। एउटा व्यक्तिले आत्मदाह गर्ने ठाउँसम्म पुग्दछ भने देश बनिराखेको छैन भन्ने कुराको ज्वलन्त उदाहरण हो। त्यो कुरा एउटा व्यक्तिले किन आत्मदाह गर्यो भन्ने कुराका धेरै प्रश्नहरू हुन सक्दछन्, त्यसका पछाडि धेरै तर्कहरू पनि हुन सक्दछन्। जस्तै ती व्यक्ति कतै एउटा ठुलो मनोवैज्ञानिक दबावमा थिए कि मनोपरामर्शको आवश्यकता थियो कि, यो एउटा पक्ष रहेको छ। आर्थिक दबावमा थिए कि अर्को पक्ष रहेको छ। सँगै हिजोकाले त गरेनन्, यसले चाहिँ गर्छ भनेर निकै धेरै आशा गरेर त्यो आशामा जब तुषारापात हुन्छ त्यसपछिको परिणाम पो हो कि, यो अर्को सोचनीय विषय बनेको छ। ध्यानपूर्वक हेर्नुपर्दछ। जसलाई तपाईँले अत्यन्त प्रेम गर्नुहुन्छ त्यो प्रेम असफल भयो या धोकामा पुग्यो भने त्यसपछि नै हो मान्छेले आत्महत्या गर्ने अथवा कुनै पनि अप्रिय निर्णय लिने। यो कुरालाई ध्यानपूर्वक हेर्नुहोस्। यदि कुनै राजनीतिक पार्टीलाई या तपाईँले मन पराएको कुनै व्यक्तिलाई मन पराउँदा अति अङ्गालो हाल्ने र मन नपराएकै बखत तपाईँ ठुलो एउटा दुर्घटना निम्ताउने या भन्नुहोस् ठुलो यति अप्रिय निर्णय लिने ठाउँमा पुग्न सक्नुहुन्छ। अहिले रासोपालाई 3 महिना अगाडि यति धेरै मत दिएर आम मानिसहरूले मत दिए कि यसले चाहिँ देश बनाउँछ भनेर, बाँकी सबैले 35 वर्षसम्म देश लुटे, यिनले चाहिँ बनाउँछन्, यी युवा हुन्, पढेका छन्, लेखेका छन्, देश विदेश घुमेका छन्, यस्ताको हातमा गयो भने देश बन्छ भनेर मानिसहरूले आफ्नो मुटु पातमा तपाईँको हातमा राखेर दिएका हुन्। अब यदि त्यो तपाईँले पुरा गर्न सक्नु भएन भने ती मानिसहरूमा कति ठुलो निराशा आउला, यो कुरालाई ध्यानपूर्वक हेर्नुपर्दछ। एक हिसाबले यो अन्तिम आशा हो। यदि त्यो पुरा भएन भने यसले ल्याउने निराशा र यसले त्यसबाट हुने दुर्घटना एकछिन कल्पना गर्नुहोस्, भयङ्कर हुन्छ। त्यसकारण पनि यो सरकार सफल हुनुपर्दछ। त्यसकारण पनि यो सरकारलाई असफल हुने छुट छैन। त्यसकारण पनि यो अल्मलिने, विघटनमा जाने, झैझगडामा रमाउने, अरू जस्तै खेल खेलावामा लाग्ने, यसलाई छुट छैन।
त्यसकारण सबैले यसलाई ध्यानपूर्वक हेरिरहेका छन्। सरकार चाहिँ कसलाई हेरिरहेको छ, सरकार चाहिँ कता गइरहेको छ, सरकार चलाइरहेको दलको धारणा के छ, यसकारण सबैभन्दा धेरै हेरिएको छ। त्यसकारण यो सरकारलाई, यो रास्वपालाई सबैले ध्यानपूर्वक हेरेका छन्। यसका मसिना कुराहरू पनि त्यसकारण केलाइरहेका छन्। यसबाट भाग्ने, उम्कने, लुक्ने यो छुट पटक्कै रहेको छैन। अहिलेको लागि कार्यक्रम यति नै। इन्साइडरबाट म प्रकाश क्रीडा बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।